एकअर्कालाई ढेकल्दै मजाले नाच्दै दानाहरू चाहिँ एक आपसमा सफा भएर चाहिँ एकदम मजाले चाहिँ यो बेल्टसम्म आउँछ।
ओ सुरेश, के भयो, थाकियौ? यो अहिले पो क्या हो? ए गरेले छौ त प्रगति। बगा।
यो उठ उठ उठ।
हेर्न सक्नुहुन्छ साथीहरू, यहाँनिर यसको दाना हरियो छ है, तर पत्ता एउटो पनि छैन। यहाँ लाखौँको स्याउ साथीहरू, यति मेहनत गरेर यति बर्बाद भएको छ, यसले चाहिँ एकदमै खराब बनाएको छ है। हेर्न सक्नुहुन्छ, यो चाहिँ बोरीमा जान्छ साथीहरू। यो हेर्न सक्नुहुन्छ, न साइज छ न कलर छ है, यसमा केही पनि छैन। हेलो साथीहरू, गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि है। अहिले चाहिँ 8:30 भएको छ अनि म चाहिँ जाँदैछु काममा। मौसम चाहिँ हिजो दिनभरि पानी आयो साथीहरू, हिजो चाहिँ काम केही पनि भएन है। अनि आज पनि त्यस्तै छ, पानी चाहिँ परेको छैन, हल्का फुल्का छिटा परिरहेको थियो अघि। आज पनि त्यस्तै छ, अँध्यारो गरेको छ, एकदमै कुहिरो लागेको छ मौसम है। अनि मलाई चाहिँ आज अलि ढिलो भएको छ, किनकि बाबुलाई नुहाइदिनु पर्ने थियो। अनि बाबुको चाहिँ आज स्कुल छ, नुहाउन त आफै पनि नुहाउँछ तर मैलो फाल्दैन क्या साथीहरू। अस्ति दुई तिनचोटि म आफै नुहाउँछु भनेर ना भनेको त हेर्छु त कानको पछाडि ड्याम ड्याम मैलो थुपारेको साथीहरू। सो त्यही भएर ढिलो भए पनि थोरै नुहाइदिनु पऱ्यो भनेर नुहाइदिएको छु। अनि तयार भएर जान्छ होला, म आफै जान्छु भनेको छ। सो त्यही हो साथीहरू, म चाहिँ जाँदैछु। पर चाहिँ बगाल लागिसकेको छन् होला, म चाहिँ देखाउने छु तपाईँहरूलाई, बनिरहनु होला है त मेरो साथमा। आजको मौसम चाहिँ यस्तो छ साथीहरू है, एकदमै कुहिरो लागेको, कहिले पनि पानी आइसक्छ। ओ सुरेश, के भयो, थाकियौ? यो अहिले पो क्या हो? ए गरेले छौ त प्रगति। बगाल चाहिँ टिप्न बोक्न लागिसकेछन्। बाटो भन्नुहुन्छ भने यस्तो छ साथीहरू है। ओहो, हेर्न सक्नुहुन्छ, यो चाहिँ हामीले अस्ति भरेको, कोही ड्रप छ कोही राम्रो छ यसमा। यहाँ चाहिँ लागेको छ गोल्डन, यति मजाको। सो साथीहरू, यहाँ चाहिँ सक्यो हाम्रो दाइको चाहिँ अब सकेको छ थिनिङ गरेर है। अब पारी जाँदैछौँ, पारी के के हुन्छ देखाउनेछु तपाईँहरूलाई, भनिरहनु होला। यहाँ चाहिँ गाडी लोड हुँदैछ। ओ पार्टी, पहिला काम त गर पार्टी खाने लायक। कोही क्रेट चाहिँ तल आउँदैछन् साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ स्याउ है। आज चाहिँ यही टिप्ने हो एक मेसी। अनि यहाँ चाहिँ पत्ता पनि छैन। स्याउ भन्ने कुरा सानो आलु जस्तो छ, आलु भन्दा नि के ओखर जस्तो छ, आलु त ठुल्ठुलो हुन्छ। यही टिप्ने हो आज चाहिँ। ऊ परसम्म होइन र यसको त, उसको त पर, उसको त घाँस काटे खातो, अलिक छोटो छोटो छ घाँस। सो साथीहरू, सेप चाहिँ यही हो, बनिरहनु होला, भेट्नेछु थोरै पछि है त।
ल उठ उठ उठ।
सो साथीहरू, अब चाहिँ हामी जाँदैछौँ खाना खान है, 12 बजिसकेको छ। सो साथीहरू, म चाहिँ खाना खान आएको थिएँ अनि हेर्न सक्नुहुन्छ यति धेरै पानी पऱ्यो अचानकै। आमाजु र नानी चाहिँ गइसक्नु भएछ, पारी सेडमा बस्नु भएको छ होला। म चाहिँ हतार हतार के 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 गर्दा गर्दा टाइम भएको थियो साथीहरू, झन् जान्छु भनेर सत्यकै थिएँ, पानी पर्न सुरु भयो। म चाहिँ घरमै छु, अब पानी बित्यो भने चाहिँ जानेछु म, हेर्नु होला, बनिरहनु होला है त। साथीहरू, अहिले चाहिँ पानी बितेको छ हल्का, म चाहिँ जाँदैछु छाता लगेर है। अलिक ठुलो पानी आयो भने बगैँचामा छाता ओरेर ओत्तिने हुन्छ भनेर। लामै लामो घाँस हुन्छ साथीहरू है बगैँचामा। अनि एकचोटि पानी आइसक्यो भने त घाँसले शीतले पनि भिजाल्छ के, शीतले। अनि रुखमा जाँदाखेरि रुखको शीतहरू झर्छ है, अनि भिजाउँछ भिजाउनु त, त्यही पनि गइरहेको छु। हेरौँ के कस्तो हुन्छ, बनिरहनु होला मेरो साथमा है त। साथीहरू, यो बाटो हेर्नुहोस् त, अहिले झन् पानी आएर कस्तो भएको छ, बाप्रे बाप्रे। यस्तो हिलोमा क्रेट बोकेर हिँड्न कहाँ सकिन्छ, त्यही पनि हिँडिरहेको छन् हाम्रो दाजुभाइहरू। बाटो हेर, बाटो कस्तो छ यहाँ, साबास साबास। सबै बगालभरि लागिसकेका छन् है। म चाहिँ घरैबाट ढिलो आएँ, त्यही भएर हैट। त्यही माथि बाटो हेर्न सक्नुहुन्छ साथीहरू है। ए पुरै खेत लगाउने हिलो भन्छ त्यस्तै भएको छ। यो मौसम हेर्न सक्नुहुन्छ है, अहिले मजाले घाम गरेको छ, एकछिन पानी आएर सब चिसो बनाइदिनलाई। यति रिस उठाउँछ यो मौसमले कहिले काहीँ त। ओहो बाटो। सो साथीहरू, हामी चाहिँ भर्खरै आएर टिप्न लागेको थियौँ है, फेरि पानी पर्न लागिहाल्यो। मान्छेहरू बगालहरू चाहिँ सबै गइसक्यो, म चाहिँ जाँदैछु पछाडि पछाडि, म पनि तल सेटमा जाँदैछु। सो देखाउने छु तपाईँहरूलाई के कस्तो हुन्छ आजको साँझसम्म ढ्यारी लाग्छ कि लाग्दैन, बनिरहनु होला है त। पुरा टिपेको क्रेटहरू झोलाहरू सब यतै छन् है बगैँचामै, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, यसको स्याउ चाहिँ यसबारे एकदमै खराब भएको छ है, पत्ताभरि सब झरेको छन्। खै कुन चाहिँ सप्रे गरेको थियो साथीहरू, दबाई सुट भएन छ अनि यस्तो भएको छ, खराब भएको छ पुरै है। त्यही माथि दाना हेर्न सक्नुहुन्छ साथीहरू, दाना पनि एकदमै सानो छ, साइज पनि छैन। यहाँ चाहिँ ठिक ठिकै छ, यत्तिकै भइरहेछ, साइज ठिकै हो। तर हेर्न सक्नुहुन्छ साथीहरू, यहाँनिर यसको दाना हरियो छ है, तर पत्ता एउटो पनि छैन। यहाँ हेर्न सक्नुहुन्छ, अर्कोचोटि पालुवा फाले क्या कौलोवाला, यो फेरि फुल्छ साथीहरू, फेरि फुल्छ है, फल त लाग्दैन, फुल्छ फेरि। हेर्न सक्नुहुन्छ यो स्याउ लाखौँको स्याउ साथीहरू, यति मेहनत गरेर यति बर्बाद भएको छ, यसले चाहिँ एकदमै खराब बनाएको छ है। हेर्न सक्नुहुन्छ, यो चाहिँ बोरीमा जान्छ साथीहरू, यो हेर्न सक्नुहुन्छ, न साइज छ न कलर छ है, यसमा केही पनि छैन। हेर्न सक्नुहुन्छ साथीहरू, खत्तम बनाएको छ, एकदम बर्बाद बनाएको छ। धेरै जानकारी नभए चाहिँ यस्तो हुन्छ कि साथीहरू, जो पाए त्यो दबाई स्प्रे गरिदिएपछि चाहिँ यस्तो हुन्छ, खराब हुन्छ है। यस्तो बनाएको छ। यिन चाहिँ पोहोर साल छुटेका हुन् भाइहरू है, अनि पहिला चाहिँ एकै साथमा एकदमै राम्रो हुन्थ्यो, तर अहिले छुटिसकेपछि चाहिँ यति खराब बनाएको छ एउटाले। हेर्न सक्नुहुन्छ है त। बगालभरि गए साथीहरू, म चाहिँ भिडियो बनाउनेको चक्करमा पछाडि रहेछु। अब चाहिँ म पनि जाँदैछु। बाटो भन्नुहुन्छ भने यस्तो छ, मैले देखाइसकेको छु तपाईँहरूलाई, तल हेर्न सक्नुहुन्छ। जुत्ता फेरि यति चिप्लिन्छ मेरो, यति चिप्लिन्छ, के कुरा गर्नु। सो बनिरहनु होला, आज के के हुन्छ, काम हुन्छ कि हुँदैन अगाडि देखाउने छु तपाईँहरूलाई। तल सेडमा देखाउने छु साथीहरू मसिन थोरा है, मसिनले कसरी प्याकिङ ग्रेडिङहरू गर्छ भनेर पनि देखाउने छु तपाईँहरूलाई। अनि साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, फेरि अघि जो देखाएको थिएँ मैले उनको भाइको बगैँचा हो। हेर्न सक्नुहुन्छ कति ठुलो ठुलो है, पत्ताले जम्मै भएको, सेप पनि कलर पनि यति राम्रो छ, हेर्न सक्नुहुन्छ, यति फरक छ। अहिले चाहिँ म माथि लेन्टरमा छु साथीहरू, पानी आएको अवस्था है, पानी बितिरहेको छैन। अनि मैले चाहिँ लेन्टरबाट यस्तो खालको भ्यू देखिन्छ, म देखाउँदैछु तपाईँहरूलाई है। चारैतर्फ अँध्यारो भएको छ अनि लेन्टरबाट भ्यू चाहिँ एकदमै सुन्दर आउँछ है, हरियाली हरियाली, जता पायो त्यतै स्याउ साथीहरू आजभोलि है। सो साथीहरू, यहाँदेखि अगाडि चाहिँ मेरो बुढाले बनाउनु हुनेछ भिडियो, हेर्नुहोस् मेसिनले चाहिँ कसरी ग्रेडिङहरू गर्छ भनेर देखाउनु हुनेछ। सो हेरेर इन्जोय गर्नुहोस् है त।
यहाँदेखि अगाडिको भिडियो चाहिँ म यहाँहरूलाई देखाउने छु मसिनको बारेमा अनि ग्रेडिङहरूको बारेमा। पर्खिनु होला, हेर्नु होला के कस्तो तरिकाले चाहिँ ग्रेडिङहरू हुन्छ, ती सबै कुरा म यहाँहरूलाई अलि अगाडि देखाउने छु। यहाँ तल चाहिँ मसिन लागेको छ। यहाँ चाहिँ यो क्यारेटहरू टन्न मात्रामा आएको छ। यहाँ चाहिँ बाहिरबाट त्यहाँ चाहिँ क्यारेटहरू छ भरेर खेतबाट आएको क्यारेटहरू त्यहाँ छ। यहाँ चाहिँ खाली क्यारेटहरू छ अनि त्यहाँ चाहिँ पेटीहरू लागेको छ टन्न। यो चाहिँ ग्रेडिङ भइसकेर प्याकिङ गर्ने ठाउँहरू चाहिँ त्यो हो। साइज दर साइज चाहिँ त्यहाँ आउने गर्छ। यहाँ चाहिँ मसिनमा ग्रेडिङको काम भइरहेको छ। म चाहिँ यहाँहरूलाई नजिक गएर देखाउनेछु। यहाँबाट चाहिँ दानाहरू हाल्नुपर्छ। यो चाहिँ क्यारेट आएको हुन्छ, यसलाई चाहिँ यहाँबाट दाना हाल्ने। अहिले चाहिँ स्याउ गिलो भएको बेला चाहिँ त्यहाँ हल्का पङ्खा चलिरहेको छ। यहाँ चाहिँ यो मेसिनमा चाहिँ 18 ब्रस लागेको छ। यसले चाहिँ एकदम राम्रोसँग यसलाई चाहिँ सफाइ गर्छ। म वहाँ उता पल्लोपट्टि गएर यहाँहरूलाई देखाउनेछु। यहाँ चाहिँ हेर्नुहोस्, एकदमै मजाले यो दानाहरू चाहिँ ब्रसमा एकदमै खेल्दै आइरहेको छ। एकदमै रमाइलो तरिकाले हेर्नुहोस्, एकअर्कालाई ढेकल्दै मजाले नाच्दै दानाहरू चाहिँ एक आपसमा सफा भएर चाहिँ एकदम मजाले चाहिँ यो बेल्टसम्म आउँछ। यो बेल्टबाट भएर चाहिँ यो बेल्टमा चाहिँ यहाँबाट अगाडि जान्छ। यहाँबाट चाहिँ यसमा साइजहरू चाहिँ छाटिने गर्छ। यो हेर्नुहोस्, यो चाहिँ सबैभन्दा सानो साइज ओपन आउँछ। यहाँ चाहिँ 6 लेयर 240को दाना यहाँ चाहिँ आउँछ। यहाँ चाहिँ 175 एक्स्ट्रा स्मलको साइज यहाँ आउँछ। यहाँ चाहिँ 150 दाना स्मल साइज यहाँ आउँछ। यहाँ चाहिँ 125 मिडियम साइज यहाँ आउँछ। यहाँ चाहिँ 100 दाना लार्जको चाहिँ यहाँ चाहिँ दाना आउने गर्छ। यो चाहिँ जम्मै यो बेल्टबाट भएर चाहिँ आउने गरिरहेको छ।
यो हेर्नुहोस्, मजाले त्यहाँबाट बेल्टमा चाहिँ बसेर यसरी आउँछ। दाना यहाँ आइसकेपछि हाम्रो दाइले चाहिँ यसलाई प्रत्येक टोकरीमा गरेर चाहिँ साइज दर साइज चाहिँ उहाँले चाहिँ मिलाएर यसरी टोकरीमा राख्नुहुन्छ। यहाँबाट चाहिँ उठाएर चाहिँ यहाँ हामीहरूले चाहिँ यो प्याकिङ एरिया हो यो चाहिँ। यहाँ चाहिँ प्याकिङ ओपन साइज यहाँ आउँछ, यहाँ चाहिँ 200 साइज चाहिँ यहाँ आउँछ। यो पनि एक्स्ट्रा स्मल हो। यो चाहिँ एउटा पेटीमा चाहिँ 200 दाना आउने भएको हुनाले चाहिँ म 200 भन्ने गर्छु। यो चाहिँ 175 दाना आउँछ एउटा पेटीमा, एक्स्ट्रा स्मल हो यो चाहिँ। यहाँ चाहिँ एउटा पेटीमा चाहिँ 150 दाना आउँछ। यो चाहिँ स्मल साइजको एरिया हो। यो चाहिँ मिडियम साइजको 125 दाना चाहिँ यसमा आउँछ। यो चाहिँ हेर्नुहोस्, यो चाहिँ 100 दाना चाहिँ यो पेटीमा यो आउने गर्छ। यो चाहिँ लार्ज दाना, लार्ज साइजको एरिया चाहिँ यो हो। भरेका पेटीहरू चाहिँ यहाँ टन्न मात्रामा यता लागेको छ। बगैँचादेखि आएका केही क्यारेटहरू चाहिँ त्यहाँ छ अनि खाली क्यारेटहरू यहाँ छ। यो चाहिँ अहिले ग्रेड भइरहेको क्यारेटहरू चाहिँ यता लागेको छ। गोदामको चाहिँ के कस्तो प्रक्रियाहरू छ त्यो चाहिँ मैले यहाँहरूलाई एउटा विस्तार रूपमा चाहिँ देखाउनेको एउटा कोसिस गरेको छु। अबको अगाडिको भिडियो चाहिँ मेरो श्रीमतीले बुढीले चाहिँ कन्टिन्यू गर्नेछन्। मैले चाहिँ यहाँको भित्रको बारेमा चाहिँ यहाँहरूलाई विस्तार रूपमा बताएको छु। भिडियो चाहिँ के कस्तो लाग्यो, मन परेको छ भनेदेखि एक लाइक चाहिँ अवश्य गर्नुहोला। च्यानललाई चाहिँ सब्सक्राइब गरेर मेरो श्रीमतीलाई चाहिँ सपोर्ट गर्नुहोला। राम्रो राम्रो भिडियो चाहिँ उनले प्रत्येक दिन ल्याउने गर्छन्। उनलाई चाहिँ फुल सपोर्ट गर्नुहोला। उनको भिडियोहरू हेरेर लाइक, कमेन्ट, सेयर चाहिँ अवश्य गरिदिनु होला। अगाडिको भिडियो चाहिँ उनले कन्टिन्यू गर्नेछन्।
सो साथीहरू, तपाईँहरूले चाहिँ हेर्नुभयो होला मसिनले चाहिँ कसरी ग्रेडिङ गर्छ भनेर। मैले चाहिँ मेरो श्रीमानलाई पठाएको थिएँ होइन। म चाहिँ माथि ल्यान्टरमा हामी चाहिँ बसेको थियौँ अनि मेरो श्रीमानले चाहिँ आफ्नो काम गर्नुहुन्छ नि त, प्याकिङको काम गर्नुहुन्छ। अनि उहाँलाई चाहिँ भनेको थिएँ मैले भिडियो खिचेर ल्याइदिनु भनेर। सो उहाँले चाहिँ बनाउनु भएको छ। हजुरले देख्नुभयो होला कस्तो प्रकारले मेसिनले चाहिँ काम गर्छ भनेर। पहिला पहिला चाहिँ हातैले काम हुन्थ्यो साथीहरू है, हातैले ग्रेडिङ गर्ने अनि प्याकिङ गर्ने हुन्थ्यो। आजभोलि चाहिँ मेसिनले गर्छ सबै काम र प्याकिङ मात्रै हो मान्छेले गर्ने। एकदमै मेसिन आएर सुविस्ता भएको छ, जिम्मेदारहरूको लागि चाहिँ एकदमै सुविस्ता भएको छ है। सो हेर्नुभयो होला तपाईँहरूले। र पानी चाहिँ बितेको छैन साथीहरू। अब चाहिँ हामी सायद घर जान्छौँ होला, किनकि काम चाहिँ हुँदैन आज है। एकदमै पानी आइरहेको छ, बितेको छैन अहिले पनि। अहिले चाहिँ 5 बज्न लागिसक्यो। र आजको भिडियो चाहिँ अलि लामो भएको छ साथीहरू। हजुरहरूलाई के कस्तो लाग्यो, मन परेमा चाहिँ एक सेयर अवश्य नै गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा जोडिनु होला भन्न चाहन्छु। आजलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु भिडियो। फेरि भेटौँला भोलिको भिडियोमा। बाई बाई साथीहरू।